सरकार र कट्टरपन्थी तालिबान लडाकु बीचको गृहयुद्ध लम्बिँदै जाँदा अफगानिस्तानको अधिकांश क्षेत्रमा विस्थापित हुनेहरूको संख्या बढ्दै गएको छ। त्यहाँका नागरिकहरू दिनहुँको गोली बारूद र बम आक्रमणको आतंक झेलिरहेका छन्। ज्यान बचाउन आफ्नै घर वा बंकरको आश्रय लिइरहेका उनीहरू आफूमाथि कुन बेला बम खस्ने हो र जीवन समाप्त हुने हो भन्ने त्रासदीयुक्त समय काटिरहेका छन्। ज्यान बचाउनकै लागि लाखौं अफगानी नागरिकहरू घरबार, सम्पत्ति, कारोबार सबै यथास्थितिमा छोडेर रातारात सुरक्षित स्थानको खोजीमा हिँडिरहेका छन्। पछिल्लो एक महिनामा मात्र 1000 भन्दा बढी सर्वसाधारणले ज्यान गुमाइसकेका छन्। पछिल्ला केही दिनमा तालिबानले सरकारी मिडियाका प्रमुखदेखि राजनीतिक नेताहरूको हत्या गरेको छ। 20 वर्षे अफगानिस्तान युद्धमा 2,41,000 भन्दा धेरै मानिसहरू मारिएका छन्। द्वन्द्व चर्किँदै जाँदा सुरक्षित रहने आशमा राजधानी काबुलमा लाखौं नागरिक पुगेका छन्। काबुलका सडक, क्याम्पस, विमानस्थल लगायत विभिन्न सार्वजनिक क्षेत्र भरिएका छन्। यसरी सडकमै सुत्नेमा करिब 72,000 बालबालिका मात्रै रहेको सेभ the चिल्ड्रेनले जनाएको छ। आफ्ना छोराछोरीका लागि खानाका रूपमा पाउरोटी र औषधि समेत किन्ने रकम आफूहरूसँग नभएको काबुलस्थित सडकमा भेटिएका अभिभावकले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विश्व खाद्य कार्यक्रम WFP ले काबुलमा खाद्य संकट गहिरिएको जनाउँदै मानवीय विपत्ति आउन सक्ने चेतावनी समेत दिएको छ। WFP का अनुसार आधा भन्दा धेरै अफगान नागरिक यसअघि नै गरिबीको रेखा मुनि छन्। उनीहरूको दैनिक आय 1.25 अमेरिकी डलर भन्दा कम छ। यहाँ 2/3 जनसंख्या 25 वर्षभन्दा कम उमेरका छन्। तालिबानको प्रभाव बढ्ने क्रममा धेरै जनता घरबारविहीन र शरणार्थी हुने आंकलन गर्दै संयुक्त राष्ट्रसंघले अफगानिस्तानसँग सीमा जोडिएका मुलुकलाई नाका खुला गर्न आग्रह गरेको छ। तालिबानले तीव्र रूपमा अफगानिस्तानका प्रमुख सहरहरूमा कब्जा जमाइरहेको छ। उसले धावा बोलेका कुनै पनि राज्यमा पराजय भोग्नु परेको छैन। यही कारणले पनि तालिबानको मनोबल बढ्दै गएको विश्लेषण गरिएको छ। शुक्रबार मात्र तालिबानले कान्दाहार र लस्करगाहमाथि कब्जा जमाउन सफल भएको थियो। विद्रोही समूह अब राजधानी काबुल नजिक आइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसबीच काबुलमा यतिबेला अन्यलको अवस्था रहेको छ। मानिसहरू अत्तालिएका छन्। कोही भने राष्ट्रपति अशरफ घानीले राजीनामा दिने बताइरहेका छन् भने केहीले तालिबानसँग लड्ने बताइरहेका छन्। सरकार र सैन्य अधिकारीहरूको सरगर्मी बढेको छ। शुक्रबार मात्र अशरफ घानीले राष्ट्रिय सुरक्षालाई लिएर उच्च स्तरीय बैठक गरेका छन्। उनले आफ्नो राजीनामाबारे अनुमानलाई विराम लगाउँदै तालिबानसँग मजबुतीका साथ लड्ने बताएका छन्। अफगानिस्तानमा तालिबानको बढ्दो पकडका बीच नेटोका सहयोगी राष्ट्रहरूको शुक्रबार बैठक बसेको थियो। गठबन्धनले तालिबानको हिंसाको आलोचना गर्दै अफगान सरकारको समर्थन जारी राख्ने फैसला गरेको छ। यससँगै उनीहरूले अफगानिस्तानबाट आफ्ना नागरिकहरू भने लैजान थालेका छन्। भारत, अमेरिका, बेलायत लगायत मुलुकले काबुल बाहिर रहेका महावाणिज्य दूतावासका सबै कर्मचारीहरूलाई काबुलमा केन्द्रित गरेका छन्। उनीहरूले अफगानिस्तानबाट स्वदेश फिर्ता हुन आफ्ना नागरिकहरूलाई आह्वान गरेका छन्। बेलायत, अमेरिकाले सयौं सेनाहरू अफगानिस्तान पठाएर आफ्ना नागरिकहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काउन थालिसकेका छन्। जर्मनीले काबुलस्थित आफ्नो दूतावासमा रहेका अधिकांश कर्मचारीलाई चार्टर्ड फ्लाइट मार्फत बाहिर निकाल्ने व्यवस्था मिलाएको छ। स्विजरल्यान्डले अफगानिस्तानमा रहेका बाँकी कर्मचारीलाई स्वदेश फर्काउने भएको छ। अर्को युरोपेली मुलुक फिनल्यान्डले पनि असुरक्षाको कारण देखाउँदै अफगानिस्तानमा कार्यरत आफ्ना 130 नागरिकलाई स्वदेश फर्काउने घोषणा गरेको छ। नर्वेले पनि काबुलस्थित आफ्नो दूतावास बन्द गर्ने घोषणा गरेको छ। अन्य मुलुकहरूले आफ्ना नागरिकहरू धमाधम फिर्ता लगिरहँदा अफगानिस्तानमा रहेका नेपालीहरू भने अलपत्र परेका छन्। भारतीय गोर्खा आर्मीमा काम गरेकाहरू काबुलमा धेरै छन्। उनीहरूलाई स्वदेश फर्काउने विषयमा परराष्ट्र मन्त्री विहीन नेपाल सरकारले कुनै निर्णय गरेको छैन। आईबीजी नामक बेलायती सुरक्षा कम्पनी मार्फत करिब 700 नेपाली भूतपूर्व सुरक्षाकर्मी अफगानिस्तान पुगेका थिए। उनीहरूमध्ये अहिले केही फर्किसकेका छन्। विभिन्न दूतावासका भित्री र बाहिरी घेरामा, युएनको भित्री घेरामा नेपाली र भारतीय गोर्खा कार्यरत छन्। अहिलेसम्म सबै नेपाली सुरक्षित भए पनि प्रत्येक क्षण उनीहरू त्रासमा छन्। यद्यपि कति संख्यामा त्यहाँ नेपाली छन् भन्ने तथ्याङ्क सरकारसँग पनि रहेको छैन। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले अफगानिस्तानमा कार्यरत नेपालीले उद्धार वा समस्याको विषयमा जानकारी नगराएको बताएका छन्। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अफगानिस्तानमा रहेका नेपाली वा नेपालमा रहेका तिनका परिवारका सदस्य कसैले पनि हालसम्म उद्धारका लागि आग्रह नगरेको जानकारी दिइन्। लम्सालका अनुसार यो विषय दिल्ली स्थित नेपाली दूतावासले हेर्दै आएको छ। करिब 100 जना नेपाली अहिले काबुलको ग्रीन जोनमा कार्यरत रहेको जानकारी आएको छ। उनका अनुसार करिब 100 जना नेपाली अहिले काबुलको ग्रीन जोनमा कार्यरत रहेका छन्।
सरकारले अफगानिस्तानमा 100को हाराहारीमा मात्रै नेपाली रहेको दावी गरेको छ, तर यो संख्या धेरै रहेको विभिन्न तथ्याङ्कले देखाएको छ। अफगानिस्तान नेपालको वैधानिक रोजगार गन्तव्य हो। कोभिड-19 को महामारी सुरु भएपछि नै 330 नेपाली वैदेशिक रोजगारीका लागि अफगानिस्तान गएको वैदेशिक रोजगार विभागले जनाएको छ, जसमध्ये 31 जना म्यान पावर कम्पनी मार्फत र अन्य व्यक्तिगत स्वीकृतिमा गएको वैदेशिक रोजगार विभागले बताएको छ। आर्थिक वर्ष 2077-78 मा मात्र अफगानिस्तान जानका लागि 1073 जनाले श्रम स्वीकृति लिएका थिए। 2076-77मा 924 जना, 75-76मा 1830 र 74-75मा 1442 नेपालीले वैदेशिक रोजगारीको सिलसिलामा अफगानिस्तान जान वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृति लिएका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अफगानिस्तानमा 14,565 नेपाली कार्यरत छन्, तर श्रम स्वीकृति बिना अफगानिस्तानमा पुगेका नेपालीको संख्या नेपाल सरकारलाई भने प्रष्ट जानकारी छैन। नयाँ दिल्ली स्थित नेपाली दूतावासले शुक्रबार अफगानिस्तानमा कामदार पठाउने कम्पनीहरूसँग त्यहाँ कति नेपाली छन् भन्ने विषयमा भर्चुअल छलफल गरेको थियो। दिल्ली स्थित नेपाली दूतावासले नेपाली नागरिकको सुरक्षा र घर फिर्तीको प्रबन्ध मिलाउन आवश्यक संवाद भइरहेको जनाएको छ। तर युद्ध चर्किँदै जाँदा र अन्य मुलुकहरूले धमाधम आफ्ना नागरिकहरूलाई स्वदेश फिर्ता लगिरहँदा नेपाल सरकार भने अझै तथ्याङ्क संकलन वा जोखिम निकट आइसकेको छैन भन्दै विलम्ब गर्न नहुने त्यहाँ रहेका नेपालीहरूले बताएका छन्। अफगानिस्तानमा आउन सक्ने समस्यालाई मध्यनजर गर्दै त्यहाँ कानूनी वा गैर कानूनी रूपमा पुर्याइएका नेपालीको सुरक्षालाई उच्च प्राथमिकता दिएर संरक्षण वा उद्धार गर्न सरकार तत्कालै सक्रिय हुनुपर्ने उनीहरूको माग छ।